हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई सिम्पल तरिकाबाट यो ट्रायंगल खालको किचन यो बनाउन सिकाउँदै छु। बनाउन एकदमै सजिलो छ, आफ्नो इच्छा अनुसार साइज चाहिँ ठुलो र सानो बनाउन सक्नुहुन्छ। एकदम सजिलो तरिकाले बनाउन सक्ने यो किचन ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो पिरामिड किचन बनाउनको लागि चाहिँ यसरी 35 घरको सिक्री हालेको छु। अनि यताको घरमा गएर चाहिँ यसरी एउटा स्लिप स्टिचले चाहिँ यसलाई यसरी जोडिदिने अनि यसरी हामी यो सर्कल बनाउने। त्यसपछि प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। यो हाम्रो एक राउन्ड सिक्रीमा चाहिँ यसरी एउटा एउटा घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाएर चाहिँ एक राउन्ड पुरै बुनेर चाहिँ सकाउने। यसरी यति भइसकेपछि चाहिँ यसरी यहाँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने अनि फेरि एउटा सिक्री बनाउने। अनि जुन हाम्रो यो सिङ्गल क्रसेको यो रहेको छ यसको चाहिँ यो बाहिरबाट नउठाइकन र चाहिँ यो भित्रपट्टि साइडबाट चाहिँ यसरी सिङ्गल क्रसे उठाउने। यसरी प्रत्येक घरमा चाहिँ यो भित्रबाटै यसरी सिङ्गल क्रसे उठाएर चाहिँ यो एक राउन्ड बुनेर चाहिँ सकाउने। यसरी यो राउन्ड पनि सकिसकेको छ। मैले चाहिँ यहाँ स्लिप स्टिचले जोडिसकेको छु। फेरि एउटा सिक्री बनाउने अनि यही घरमा चाहिँ एउटा सिङ्गल क्रसे बनाउने यसरी। अनि फेरि एउटा डबल क्रसे, हाम्रो यो सिधा यो घर चाहिँ हाम्रो यसको सिधा अनि यो घरमा गएर चाहिँ हामीले यसरी उठाएर चाहिँ डबल क्रसे यसरी। अनि फेरि हाम्रो जुन यो सँगै रहेको यो घर रहेको छ सिङ्गल क्रसे, यसको चाहिँ अगाडिबाट नउठाइकन चाहिँ पछाडिबाट चाहिँ एउटा सिङ्गल क्रसे यसरी। यसको सिधा यो घर स्किप गर्ने अनि यो घरमा गएर चाहिँ एउटा डबल क्रसे यसरी बाहिरबाट डबल क्रसे उठाउने। अनि यसको यो सँगैको यो घरमा चाहिँ हामीले यसरी पछाडिबाट चाहिँ यसरी सिङ्गल क्रसे, फेरि यो घर स्किप गर्ने, यो घरमा गएर चाहिँ यसरी एउटा डबल क्रसे। अनि यो सँगैको घरमा चाहिँ यो पछाडिबाट चाहिँ हामीले एउटा यसरी सिङ्गल क्रसे बनाउने अनि यसको यो सिधा यो घर छोड्ने अनि यो सँगैको यतापट्टिको घरमा गएर चाहिँ एउटा डबल क्रसे चाहिँ बनाउने। फेरि यो घरमा चाहिँ हामीले पछाडिबाट यो सँगैको घर हो यो घरमा चाहिँ एउटा सिङ्गल क्रसे पछाडिबाट अनि यो घर स्किप गर्ने, यो घरमा गएर एउटा डबल क्रसे। यसरी नै यो एक राउन्ड चाहिँ पुरै बुनेर सकाउने। मेरो चाहिँ यो एक राउन्ड सकिसकेको छ। अब यसलाई चाहिँ यहाँ यसरी स्लिप स्टिचले जोडिदिने अनि एउटा सिक्री बनाउने। त्यसपछि जुन हाम्रो यो डबल क्रसेको सँगैको हाम्रो यो घर चाहिँ यसरी यो हामीले यो ब्याक साइडबाट उठाएको सिङ्गल क्रसे भएको ठाउँमा चाहिँ अब चाहिँ हामीले यसरी एउटा डबल क्रसे चाहिँ बनाउने यसरी। अनि जुन हाम्रो डबल क्रसे छ त्यो घरको माथि चाहिँ ब्याक साइडबाट एउटा सिङ्गल क्रसे, फेरि जुन हाम्रो यो सिङ्गल क्रसे ब्याक साइडबाट उठाएको छ त्यसको यो अगाडिको यो घर चाहिँ हामीले यसरी डबल क्रसे उठाउने। अनि जुन हाम्रो यो डबल क्रसे छ त्यसलाई चाहिँ यसरी फेरि ब्याक साइडबाट एउटा सिङ्गल क्रसे, जुन हाम्रो यो सिङ्गल क्रसेको यो फ्रन्टमा रहेको घरबाट चाहिँ हामीले एउटा यसरी एउटा डबल क्रसे बनाउने। यसरी नै यो राउन्ड पुरा बुनेर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो राउन्ड पनि सकिसकेको छ। अब चाहिँ हामीले यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने अनि एउटा सिक्री अनि जुन हाम्रो डबल क्रसेको माथि चाहिँ एउटा ब्याक साइडबाट एउटा सिङ्गल क्रसे बनाउने। फेरि जुन हाम्रो यो एउटा सिङ्गल क्रसे ब्याक साइडबाट उठाएको छ त्यसको यो फ्रन्ट घरबाट चाहिँ यो अगाडिको घरबाट चाहिँ हामीले यसरी डबल क्रसे उठाउने। फेरि यो डबल क्रसेको माथि चाहिँ पछाडिबाट चाहिँ सिङ्गल क्रसे। यसरी नै हामीले चाहिँ यो प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाएर चाहिँ टोटल 18 लाइन चाहिँ नभएसम्म यही प्याटर्न चाहिँ यसरी दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। मेरो चाहिँ यो टोटल 18 लाइन भइसकेको छ। अब चाहिँ हामीले चाहिँ एउटा यसलाई चाहिँ यसरी उल्टो बनाउने हाम्रो उल्टो पार्टमा चाहिँ यस्तो देखिन्छ। अनि हामीले यो बेसको पार्टलाई चाहिँ सिलाउने यसरी यसरी चाहिँ यो पार्ट सिलाएर चाहिँ यो पुरै पार्ट चाहिँ एक साइडको पार्ट चाहिँ पुरै बन्द गरेर सकाउने। यसरी यताको एक घर यताको एक घर लिएर सिलाउने। यसरी चाहिँ हामीले यो एक साइड पुरै सिलाइसकेपछि चाहिँ फेरि यसलाई चाहिँ यसरी सुल्टो बनाउने। मेरो चाहिँ यो सिलाएर चाहिँ सकिसकेको छ। अब यसलाई हामीले सुल्टो बनाएर चाहिँ जुन हाम्रो यो ठ्याक्कै यो यसको यो आधी भागबाट चाहिँ हामीले चाहिँ घर उठाउने। यसरी अघि हामीले यसमा चाहिँ 35 घर राखेको थियौँ भने अब त्यसको आधी घर चाहिँ हामीले यो साइडबाट चाहिँ उठाउने। यसरी हामीले यो साइडदेखि टोटल 18 घर चाहिँ म यहाँ यो साइडमा चाहिँ उठाउने। यसरी यसरी एक, अनि फेरि एउटा सिक्री बनाइसकेपछि यसरी आफूलाई मनपर्ने कलरबाट चाहिँ हामीले यसरी घर उठाउने। टोटल 18 घर। यसरी हामीले यो घर उठाउँदाखेरि चाहिँ जुन यो सिलाएको यस्तो छ यसलाई चाहिँ यसरी खप्टाएर चाहिँ यसलाई चाहिँ सिधा माथि अनि हाम्रो यो चाहिँ हाफ भाग चाहिँ यसरी चाहिँ हामीले यसरी चाहिँ घर उठाउने। यो चाहिँ माथि उठेको हुनुपर्छ। यसको चाहिँ यसरी चाहिँ टोटल 18 घर चाहिँ सिङ्गल क्रसे चाहिँ उठाउने। अब मेरो चाहिँ यो 18वटा चाहिँ सिङ्गल क्रसे भइसकेको छ, यसको हाफ। त्यसपछि फेरि एउटा सिक्री बनाउने अनि प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे फेरि बनाउने। 18वटै घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे चाहिँ यसरी बनाउने। मेरो चाहिँ फेरि यो रो पनि सकिसकेको छ। फेरि एउटा सिक्री बनाउने, फेरि 18वटा सिङ्गल क्रसे बनाउने। यसरी चाहिँ हामीले टोटल चाहिँ यसको हामीले तल बनाएको लाइन भन्दा चाहिँ 1-2 लाइन चाहिँ बढी बनाउने। हामीले चाहिँ यहाँ 18 लाइन बनाएको थियौँ, यसमा चाहिँ हामीले यहाँ 20 लाइन जति चाहिँ यो सिङ्गल क्रसे बनाएर चाहिँ सकाउने। टोटल 20 लाइन चाहिँ बनाउने। मेरो चाहिँ यो माथिको पाटा पनि सकिसकेको छ। यसरी गरेर चाहिँ तलको पाटा भन्दा चाहिँ यो तलको पार्ट भन्दा चाहिँ 1-2 लाइन चाहिँ यो लामो, यसमा लेन्थ चाहिँ लामो हुनु पर्दछ। यति भइसकेपछि चाहिँ यसलाई के गरेर पुगेन भनेदेखि चाहिँ 1-2 लाइन थपेर चाहिँ लामो बनाउन सक्नुहुन्छ। त्यसपछि अघि हामीले चाहिँ यो पार्टमा सिला जस्तै गरेर यो पार्टमा पनि सिलाउने। यसरी यताको एक घर अनि यसरी यताको एक घर यताको एक घर लिएर चाहिँ यसरी सिलाउने। हामीले यो पार्ट चाहिँ बन्द गर्ने। मेरो चाहिँ यो यसरी मैले चाहिँ यहाँ यो पार्टमा चाहिँ हल्का डिफ्रेन्ट बनाउनको लागि यो पार्टमा चाहिँ यसरी एउटा यो ग्रिन कलरको धागो जोड्ने, सिङ्गल क्रसेले हाम्रो यो सबैभन्दा यो फर्स्ट कर्नरमा जोड्ने अनि एउटा सिक्री बनाउने, फेरि एउटा सिक्री बनाउने अनि फेरि स्लिप स्टिच, फेरि एउटा सिक्री बनाउने, फेरि स्लिप स्टिच, फेरि एउटा सिक्री, फेरि एउटा स्लिप स्टिच बनाउने, फेरि एउटा सिक्री बनाउने अनि स्लिप स्टिचले चाहिँ यसरी यसरी चाहिँ यो एक राउन्ड पुरा बनाएर चाहिँ सकाउने। अब चाहिँ हामी यसको यो भाग खोल्न र बन्द गर्नको लागि चाहिँ यसमा चाहिँ एउटा सिक्रीको चाहिँ झुन्डाउने पार्ट राख्ने, त्यो सिम्पल सिक्रीको चाहिँ डोरी बनाउने। त्यसको लागि मैले चाहिँ यो हरियो कलरै लिएको छु। अनि यसरी सिम्पल सिक्री बनाउने, 1 2 यसरी सिक्री बनाएर आफ्नो कति लम्बाइ मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। म चाहिँ यसमा चाहिँ 110 घरको सिक्री बनाएर चाहिँ सकाउँछु। यसरी सिक्री बनाइसकेपछि चाहिँ हामीले यो तलको दुईटै पार्टलाई जोडेर चाहिँ एउटा गाँठो बनाउने अनि जुन हामीले सिलाएको छ यसको चाहिँ यो एउटा छेउको पार्टमा गएर चाहिँ यसरी यसलाई चाहिँ यसरी बाहिर निकाल्ने। त्यसपछि फेरि यो डोरीलाई चाहिँ हामीले यो सिलाएको यो कर्नरमा गएर चाहिँ यसरी यसलाई चाहिँ यसरी कुरुसले चाहिँ यसरी निकाल्ने। मेरो चाहिँ यो रेडी भइसकेको छ। यसरी ओपन गरेर हामीले चाहिँ यहाँ चाहिँ एयरपड, कोइनहरू राखेर चाहिँ यसरी बन्द गर्न सक्छौँ। यसरी बनाउन एकदमै सजिलो छ, जो कोहीले पनि बनाउन सक्छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।